नमस्ते, स्वागत छ बीएल मिडियामा। हजुरमाझ साप्ताहिक राशिफल, मासिक राशिफल लिएर म ज्योतिष दुर्गा प्रसाद उपाध्याय आइरहेको छ। आफ्नो बारेमा, परिवारको बारेमा कुनै कुण्डली देखाउनु छ, अङ्कगणित ज्योतिष, माङ्गलिक कार्य कुनै केही गराउनु छ, जुनसुकै वास्तु देखाउनु छ, गृह वास्तु, भूमि वास्तु देखाउनु छ भने पनि तल दिएको नम्बर 9841371897 मा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईको घरलाई नभत्काई नबिगारी बिग्रिएको वास्तुलाई रेमेडीबाट त्यो घरलाई राम्रो ऊर्जाशील बनाउने काम पनि गरिन्छ। त्यसको लागि कुनै सम्पर्क चाहिएको खण्डमा तल दिएको नम्बर 9841371897 मा सम्पर्क गर्न सक्नुहुन्छ। अब लागौँ सबैभन्दा पहिले 2083 साल वैशाख दोस्रो साताको राशिफल। मेष राशि। मेष राशिका व्यक्तिको लागि 2083 साल वैशाख दोस्रो साता आर्थिक पक्ष कमजोर हुँदै जान्छ। शारीरिक सुखमा कमी, खानपिनमा मन कम लाग्ने, वाद विवादको कारणले गर्दाखेरि कार्यमा अवरोध हुनेछ। विरोधी पक्षद्वारा हरेक कार्यमा रोकावट, कार्यमा झन्झट, मुद्दा मामिलामा पराजयको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा पनि समस्या, अध्ययनमा अवरोध, आर्थिक अवरोधको कारणले समस्याकोमा पर्न सक्नेछ। आय स्रोतका बाटाहरू रोकिनेछ। त्यसैगरी अब लागौँ वृष राशि। वृष राशिका व्यक्तिको लागि 2083 साल वैशाख दोस्रो साता उमङ्ग बढ्नेछ। स्वास्थ्यमा सुधार, शारीरिक सुख यस आराम प्राप्त हुनेछ। पारिवारिक सुख मिल्नेछ। शुभ कार्यमा मन लाग्नेछ। अध्ययनमा सफलता, आर्थिक पक्ष मजबुत हुँदै जानेछ। त्यसै गरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2083 साल वैशाख दोस्रो साता नवीन तरिकाको रोजगारको अवसर प्राप्त हुनेछ। विरोधी पक्ष परास्त हुँदै जानेछन्। व्यापार व्यवसाय वृद्धि हुनेछ। शारीरिक मानसिक सुख शान्ति, गृह सुख प्राप्त, मान सम्मान प्राप्त, हरेक कार्यमा सफलता प्राप्त हुनेछ। सामाजिक कार्यमा सफलता प्राप्त हुने देखिन्छ। त्यसैगरी अब लागौँ कर्कट राशि। कर्कट राशिका व्यक्तिको लागि 2083 साल वैशाख दोस्रो साता हरेक कार्यमा विघ्न बाधा आउनेछ। टाढाको यात्रा प्राप्त भए तापनि यात्रा खर्चिलो झन्झटिलो हुनेछ। सामग्रीहरू हराउन सक्नेछ। मान सम्मानमा कमी रहनेछ। भाइ बहिनीसित शत्रुता रहनेछ। धार्मिक कार्यमा सरिक हुँदा केही राम्रो रहने देखिन्छ। अब लागौँ त्यसै गरी सिंह राशि। सिंह राशिका व्यक्तिको लागि 2083 साल वैशाख दोस्रो साता धन लाभ सुख प्राप्त हुनेछ। विरोधी पक्ष परास्त हुँदै जानेछन्। हरेक कार्यमा सफलता प्राप्त हुनेछ। आर्थिक तथा सामाजिक कार्यमा मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त हुनेछ। त्यसैगरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2083 साल वैशाख दोस्रो साता शारीरिक सुखमा कमी, कष्ट आइपर्नेछ। परिवारमा वाद विवाद कलह बढ्नेछ। मित्रजनसँग वाद विवाद उत्पन्न हुनेछ। साझेदारी काम गर्दै हुनुहुन्छ भने नोक्सान हुनेछ। राज्य पक्षबाट अनेक किसिमका भय, डर, त्रास, धननाश हुने अवस्था रहेको छ। त्यसैगरी अब लागौँ तुला राशि।
तुला राशिको व्यक्तिको लागि 2083 साल वैशाख दोस्रो साता आर्थिक पक्ष मजबुत हुनुको साथै आयका स्रोतहरू देखा पर्नेछ। नवीन वस्त्र प्राप्त हुनेछ। अध्ययनमा सफलता, मुद्दा मामिलामा विजय, सबैजनासँग मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त हुनेछ। शारीरिक तथा मानसिक सुख प्राप्त हुनेछ। कला सङ्गीत क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि अति राम्रो रहेको छ। त्यसै गरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिको लागि 2083 साल वैशाख दोस्रो साता आर्थिक पक्ष मजबुत हुँदै जानेछ। पारिवारिक सुख प्राप्त, सञ्चित धन वृद्धि हुनेछ। उच्च पदस्थ व्यक्तिसँग मित्रता बढ्नेछ। घरेलु जीवनमा सुख मिल्नेछ। अध्ययनमा सफलता, गृह सुख, आय स्रोत वृद्धि हुनेछ। त्यसै गरी अब लागो धनु राशि। धनु राशिका व्यक्तिको लागि 2083 साल वैशाख दोस्रो साता मानसिक पीडा हुनेछ। आँटेका सोचेका कार्यमा अवरोध हुनेछ। परिवारमा कलह बढ्नेछ। आर्थिक पक्षमा नोक्सान हुनेछ। प्रेममा दाम्पत्य जीवनमा खटपट आइपर्नेछ। अब लागौँ त्यसै गरी मकर राशि। मकर राशिको व्यक्तिको लागि 2083 साल वैशाख दोस्रो साता डर त्रास बढ्नेछ। आँट हिम्मतमा कमी हुनेछ। दाजुभाइसित वाद विवाद झगडा पर्नेछ। हानि नोक्सानी हुनेछ। अनेक किसिमको डर त्रास बढ्नेछ। कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2083 साल वैशाख दोस्रो साता आनन्द प्राप्त हुनेछ, अथै आभूषण प्राप्त हुनेछ। बोलीमा प्रभाव बढ्नेछ। अध्ययनमा सफलता, खाद्य सम्बन्धी काम कारोबार गर्नेलाई आर्थिक लाभ हुनेछ। सेयर सम्बन्धी काम कारोबारबाट लाभ रहनेछ। अन्तमा अब लागौँ मीन राशि। मीन राशिका व्यक्तिको लागि 2083 साल वैशाख दोस्रो साता अरूको कुरा लगाउनेमा समय बित्नेछ। अप्रिय शब्द आउनेछ। आर्थिक पक्ष मजबुत हुँदै जानेछ। साना साना कुरामा झै झगडा मन मुटाव बढ्नेछ। यात्राको समयमा दुःख कष्ट आपद विपद आउनेछ र अध्ययनमा पनि अलि मन नलाग्ने, खिन्नता बढ्नेछ। हस्त राशिफलले जे जस्तो भने तापनि 2083 साल वैशाख महिनाको दोस्रो साता हजुरको शुभ रहोस्। यति भन्दै आफ्नो बारेमा, परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ, हजुरको घरको वास्तु देखाउनु छ, अङ्कगणित ज्योतिष जुनसुकै समस्या राख्नु छ भने तल दिएको नम्बर 9841371897मा म ज्योतिष दुर्गाप्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्त आजको लागि म ज्योतिष दुर्गाप्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।